Welcome to Bull House Investment, everyone. र रिसेन्ट डेजको हामीले मार्केटको क्यारेक्टरहरू त मजाले नै डिस्कस गरि नै राखेका छौँ, होइन? र हजुरहरूले दिनुभएको स्टक क्वेरिजहरू के के थियो, त्यो सबै पनि हामीले रिसेन्ट लास्ट भिडियोमा डिस्कस गरि नै सकेका छौँ है त। सो ओभरअल नेप्सेको मोमेन्टम कस्तो देखियो यो हप्ता भन्दाखेरि चाहिँ एकदमै गुड सिनारियो बनायो मार्केटमा, होइन? ओभरअल सेन्टिमेन्ट एकदमै नै राम्रो ड्र्याग गरियो मार्केटमा, होइन? एउटा मजाको रेसिस्टेन्स लेभल गयो, टेस्ट गरेर एउटा राम्रो ब्रेकआउट दिएको छ है त। र आजको भिडियोमा हामी इच एन्ड एभ्री सेक्टरको बारेमा कुरा गर्नेछौँ। Commercial bank, finance sector, hotel and tourism, investment sector, होइन, other sector, hydro power, trading, non life, life, सबै नै सेक्टरहरूको बारेमा कुरा गर्नेछौँ है त। र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ र लाइक पनि गर्नुहोला। यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ। यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। यहाँनिर हाम्रो इन्स्टाग्रामको लिङ्क रहेको छ, बुल हाउस 55 भनेर छ। सो हजुरहरूले त्यहाँ पनि हामीलाई फलो गर्न सक्नुहुन्छ है त। र अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हिजोको भिडियोको स्टकहरूको त हजुरहरूले एनालाइसिस हेर्नु नै भयो होला। र तपाईँहरू हामीसँग ट्रेड लिन चाहनुहुन्छ, हामीसँगै क्लोज ग्रुपमा बस्न चाहनुहुन्छ भने चाहिँ हामीलाई यो क्लोज ग्रुप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, 9813970059 है त। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, so you can contact us है। ट्रेडिङ स्ट्राटेजीहरू, रिस्क म्यानेजमेन्टको टेक्निकहरू, पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ। So if you are interested, हामीलाई यो नम्बरमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है त। ल, अब मार्केटको मोमेन्टमको ओभरअल कुराहरू हेरिहाल्यौँ। मार्केट एकदमै गुड रिजनमा छ। मार्केटको ब्रेकआउट मजाले सस्टेन भइराखेको अवस्था देखिन्छ, होइन? यो टाइम अलिकति डिफ्रेन्ट वेले नै चलिराखेको छ मार्केट। एउटा एग्रेसिभ डाउनफल मोमेन्टमहरू क्यारी गर्थ्यो अगाडिको, जुन 2200 बाट हाम्रो 1800को ड्रपमा छ। र अहिलेको अवस्थामा हामीले ओभरअल सेन्टिमेन्ट हेर्छौँ भने चाहिँ के छ, यो अवस्थामा चाहिँ मार्केटको मोमेन्टम पुरै नै साइडवेज छ है। हामीले ओभरअल इन्डिकेसन, इन्डिकेटरहरूको के कस्तो मुभ दिइराखेको छ, ओभरअल इन्डिकेटर्सहरूलाई पनि ट्र्याक गर्छौँ भने यो पालि अलिकति डिफ्रेन्ट चाहिँ देखिएको छ हामीले इन्डिकेटर्सहरूको ट्र्याक गर्छौँ भने। ल होइन, ओभरअल इन्डिकेसन्स के छ, ओभरअल सबै नै इन्डिकेटरहरू पोजिटिभ छन्। अलिकति अब माइनर फलहरू, माइनर करेक्सन एकदमै ऱ्यापिडली हामीले हिस्ट्री नै हेर्छौँ भने पनि हामी कुन फेजमा छौँ भने अब यो वाला फेजमा छौँ क्या हामी। जब मार्केट 3200 पुग्नुभन्दा अगाडिको जुन यो हाम्रो लगभग होइन, यो लगभग 1350देखि 1400को रिजनवाला फेज थियो, यो फेजमा छौँ। मार्केटले यो फेज कटाउनलाई, जुन यो 1600को रिजन थियो, यो फेज कटाउनलाई एकदमै नै मुस्किल परेको थियो त्यो बेला पनि, होइन? त्यसपछि एउटा लकडाउनहरू स्टार्ट भयो अनि अलिकति एग्रेसिभ मोमेन्टमहरू आयो मार्केटमा। र अहिले पनि के छ भन्नुहुन्छ भने अहिले यो जुन 2270 आसपासको रिजन छ हाम्रो, लगभग 2300लाई नै हामीले ओभरअल राउन्ड अफमा राखौँ। यो रिजन भनेको एकदमै नै इम्पोर्टेन्ट है। ओभरअल सेन्टिमेन्ट्सहरू एकदमै राम्रो हुँदै गइराखेको छ, इकोनोमिक स्ट्याटसदेखि लिएर इच एन्ड एभ्रिथिङ, होइन? ब्याङ्किङ सेक्टरहरूदेखि लिएर ब्याङ्कहरूले लगानी गर्न चाहने, ब्याङ्कहरूले 20%सम्म विथिन अ इयर सेल गर्न चाहने, होइन, सबै कुराहरू बिस्तारै पोजिटिभ मोमेन्टम क्यारी भइराखेको छ भनेपछि हामीले स्टक वाइज नै स्टक चेपेर राख्न सक्छौँ भनेर रिसेन्ट टाइमको ब्याङ्कको सानो सानो र्यालीले पनि हामीलाई देखाइसक्यो है त। ल, अब हामी सबै स्टकहरूको बारेमा, सेक्टरहरूको बारेमा कुरा गरौँ। फर्स्टमा हामी स्टार्ट गर्छौँ कमर्सियल ब्याङ्कबाटै है। ल, ब्याङ्किङ सेक्टरमा हामीले के देख्यौँ भन्नुहुन्छ भने ब्याङ्किङ सेक्टरले आफ्नो रेसिस्टेन्स जुन थियो त्यो लेभललाई भत्काइसकेको छ। अहिलेको लागि हाम्रो R2लाई पनि ब्रेक गरेर अर्को रेसिस्टेन्सतर्फ जाँदैछ है त। ओभरअल ब्याङ्किङ सेक्टरको भोल्युममा एकदमै ऱ्यापिड इन्क्रिमेन्ट देखिन्छ। अस्तिको दिनमा हामीले लास्ट ट्रेडिङ डे हेर्छौँ भने 4.23%ले ओभरअल मार्केट बढेर गएको छ, जुन चाहिँ एकदमै नै इम्प्रेसिभ राइज थियो। ब्याङ्कले पनि एउटा गुड र्याली दियो, होइन? र अहिलेको लागि हामीले हेर्छौँ भने 1250को रिजन चाहिँ फर्स्ट टार्गेट देखिन्छ। हजुरहरू एज अ ट्रेडर भन्दा पनि एज अ इन्भेस्टर मैले सधैँ भनिराखेकै हुन्छु, प्रफिट पार्किङको लागि युज गर्नुहोस्, होइन? एउटा सानो फ्लक्चुएसन्सहरू भन्दा पनि, केही नहुँदा पनि ब्याङ्किङ र्यालीमा चाहिँ म 1800सम्मको टार्गेट राख्छु, अलिकति मिडियम टाइम फ्रेम, होइन? केही नहुँदा पनि 2 to 2.5 years, केही नहुँदा पनि म 60% 70%सम्म चाहिँ क्यापिटल गेनै गर्छु। अरू कम्पाउन्डिङले पनि थुप्रिँदै जान्छ स्टकहरू। त्यो पाराले चाहिँ म क्यास डिभिडेन्टहरू पनि, बोनस डिभिडेन्टहरू पनि दिने खालको स्टकहरू पिक गरेर प्रफिट पार्किङको लागि चाहिँ ब्याङ्किङ सेक्टरलाई युज गर्छु भन्नुहुन्छ भने एकदमै बेटर छ। एज अ ट्रेडरै हेर्नु भएको थियो, लोवर रिजनमा हजुरहरूले एकुमुलेट गर्नुभएको थियो भने तपाईँहरूको लागि फर्स्ट टार्गेट भनेको चाहिँ अहिलेको अवस्थामा 1250को एरिया देखिन्छ कमर्सियल ब्याङ्किङ सेक्टरमा है त। र NMB bank, ADBL, Nabil, SBL, KBL, NIC Asia जस्ता स्टकहरू चाहिँ 5% भन्दा माथिको राइज दिएर एकदमै गुड सेन्टिमेन्टसँग प्ले भएको देखिन्छ ब्याङ्किङ सेक्टरमा। लास्ट ट्रेडिङ डेमा कुनै पनि स्टकहरू घटेको छैन, किनभने 4% ओभरअल ब्याङ्किङ सेक्टरले नै ओभरअल गेन देखाएको थियो भनेपछि एकदमै राम्रो गेन हो है।
अर्को छ हामीसँग फाइनेन्स सेक्टर है। फाइनेन्स सेक्टरले पनि एउटा अस्तिको दिनमा राम्रो बाउन्स दियो, त्यसपछि त्यति घटेका चाहिँ छैनन् है। फाइनेन्सहरूको स्टकहरूमा पनि एक लेभलको फ्लक्चुएसन्स चाहिँ देखिन्छ, तर त्यस्तो फ्लक्चुएसन्स अनुसारको गिरावट चाहिँ छैन है त। र अहिले हेर्नुहुन्छ भने के छ, यो रिसेन्ट टाइमको जुन र्यालीको हाम्रो सपोर्टको एरिया छ, यही सपोर्टको एरिया आसपास आइराखेको छ फाइनेन्स सेक्टर। र ओभरअलमा हामीले यहाँनिर फाइनेन्स सेक्टरमा के देख्छौँ भने एउटा ब्रेकआउट पछिको रिटेस्ट देखिराखेको अवस्था छ है। जस्तै अब यहाँनिर हेर्नुहुन्छ भने के छ, ल यो रिजनको ब्रेकआउट दियो, ब्रेकआउट पछि ट्रेन्ड लाइन रिटेस्ट आएको छ, यो लेभलसम्म आउँछ भने चाहिँ तपाईँहरूले मजाले बाइङ अपर्च्युनिटी राख्ने हो। एउटा गुड र्याली पेन्डिङ हुन सक्छ जस्तो देखिन्छ फाइनेन्स सेक्टरमा पनि। एउटा मजाको हामीले यहाँनिर के देख्छौँ, एसेन्डिङ ट्रायङ्गल प्याटर्नको फर्मेसन देखिराखेको अवस्था छ, एउटा फ्ल्याट रेसिस्टेन्स क्रिएट गरेको छ अप्पर साइडलाई होइन, मजाले नै पुस भएर यहाँ सस्टेन भएको छ है त। एउटा गुड साइडवेज देखिएको छ, यो रिजनभन्दा माथि नै सस्टेन हुनु भनेको ओभरअल फाइनेन्स सेक्टरको लागि नै एकदमै नै राम्रो कुरा हो। सो अहिलेको लागि हामीले मेजर रेसिस्टेन्स फाइनेन्स सेक्टरमा हेर्छौँ भने चाहिँ 2600 को देखिएको छ। अब राइट जाँदा पनि एग्रेसिभ पुरै नै एकदमै नै क्यारी गरेर जाने पनि होइन। ओभरअलमा हामीले क्यान्डल स्टिकहरू हामीले विकली टाइम फ्रेममा मार्केटमा फाइनेन्स सेक्टरलाई जज गर्छौँ भने एकदमै नै राम्रो प्याटर्न देखिएको छ है। ठ्याक्क ब्रेकआउट गर्यो, ब्रेकआउट पछिको यो रिटेस्ट हो र यो रिटेस्ट सस्टेन हुन्छ भने हामीले इजी टार्गेटहरू चाहिँ अहिलेको लागि 2600 को सेक्सनसम्म चाहिँ फाइनेन्स सेक्टरबाट देख्न सकिन्छ भनेर ओभरअल विकली टाइम फ्रेमले देखाइराखेको छ। सो ओभरअलमा हजुरहरूले फाइनेन्स सेक्टरको पनि एउटा दुईटा स्टक चाहिँ आफ्नो पोर्टफोलियोमा राख्नै पर्ने अवस्था देखिएको छ। टुप्पोमा पुगेर अल टाइम हाईमा भएको स्टकहरू भन्दा पनि सिमिलर प्याटर्न देखाएको स्टकहरू हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई अलिकति चाहिँ रिस्क कम हुन्छ र गेन दिँदाखेरि भनेको केही नहुँदा पनि अहिलेको अवस्थाबाट फाइनेन्स सेक्टरले हामीले अलिकति मिडियम टाइम फ्रेमको लागि 25% राखेका छौँ भने ओभरअल स्टकहरूमा तपाईँहरूले 30 to 35 पर्सेन्टेजको प्रफिट मार्जिनहरू चाहिँ फाइनेन्स सेक्टरबाट पनि निकाल्न सक्नुहुन्छ जस्तो देखिन्छ है त। लास्ट ट्रेडिङ डेमा हेर्नुहुन्छ भने एमपिएफएल बढेको छ लगभग 2.45 पर्सेन्टेजले। जेएफएल र हाम्रो आरएलएफएलमा चाहिँ अलिकति वृद्धि छ लगभग 2 देखि 3 रुपियाँ। सबैभन्दा धेरै गिरावट भनेको एनएफएसमा देखिन्छ है। अनि अर्को भनेको विथ भोल्युम पिएफएलमा सर्टेन लेभलको ड्रपहरू देखिएको छ, एकदमै मेजर फ्लक्चुएसन दिँदै होइन, हाईमा पुग्यो 769सम्म पुगेको छ स्टक, एकदमै नै माथिल्लो लेभल, लगभग 80 रुपियाँको चाहिँ इन्ट्राडे फ्लक्चुएसन्सहरू देखिएको थियो यो स्टकमा। अर्को भनेको बिएफसी, पिआरओएफएल जस्ता स्टकहरूमा मेजर फल लगभग 2.5 पर्सेन्टेज भन्दा चाहिँ हामीले माथिको फल देखिराखेको अवस्था छ है त। र अर्को स्टक छ सेक्टर हामीसँग इन्भेस्टमेन्ट सेक्टर है। इन्भेस्टमेन्ट सेक्टरमा के छ, अलिकति र्याली क्यारी हुन खोज्यो, इएनएल अस्ति बढेको थियो होइन, योपालि म्यासिभली 1.282 पर्सेन्टेज भन्दा ओभरअल जस्ट विकली टाइम फ्रेममा अलिकति ड्रप देखायो। र इन्भेस्टमेन्ट सेक्टरमा हामीले हेर्छौँ भने कस्तो सिनारियो छ भन्नुहुन्छ भने एउटा प्यारलल च्यानलमा मोमेन्टम दिइराखेको सेक्टरको रूपमा हामीले हेर्न सक्छौँ है। इन्भेस्टमेन्ट सेक्टरमा ओभरअलमा एउटा प्यारलल च्यानलमा मजाले चलिराखेका छन् स्टकहरू पनि, स्टकहरूको पनि प्राय प्याटर्न सिमिलर छ। अब ट्रेडर पर्सपेक्टिभबाट हेर्ने हो भने त अहिलेलाई क्लियर कट बाई सिग्नल छैन, तपाईँहरूसँग छ भने चाहिँ 80 को लेभललाई चाहिँ हजुरहरूले फर्स्ट सेलिङ टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ इन्भेस्टमेन्ट सेक्टरमा है। सानो सानो पोइन्ट देखिए पनि हाम्रो यसमा चाहिँ लगभग 4 पर्सेन्टेज जस्तोको ओभरअल गेन हुन्छ 80 मात्रै पुग्दा पनि, किनभने ओभरअल हाम्रो इन्डेक्स नै यसको कम्तीको छ होइन। र अहिले हेर्नुहुन्छ भने सिआइटीमा सर्टेन लेभलको ग्रोथ छ, जुनमा चाहिँ अब हामीले एज अ इन्भेस्टर इन्भेस्टमेन्ट अलिकति लङ टर्म इन्भेस्टमेन्टलाई हेर्न सकिन्छ सिआइटीमा। अब ट्रेड गर्न मिल्ने स्टकहरू इएनएल छ यसमै, ह्याथवे छ यसमै होइन, सिएचडिसी छ, एनआरएन छ। अर्को दुईटा भनेको हाम्रो एचआइडिसिएल र निफ्रा छ, तिनीहरूमा चाहिँ हजुरहरूले प्रफिट पार्किङ जसरी ब्याङ्कहरूमा हेरिन्छ त्यसरी नै यिनीहरूमा चाहिँ हजुरहरूले प्रफिट पार्किङको लागि अलिकति मिडियम टाइम फ्रेमदेखि लङ टाइम फ्रेमको लागि चाहिँ एकुमुलेसन हेर्छु भन्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टरबाट त्यस्तो स्टकहरूलाई पनि हेर्न सक्नुहुन्छ। एग्रेसिभ बाइङ प्रेसर्सहरू, बाइङ सेन्टिमेन्टहरू चाहिँ स्टिल पनि हामीलाई इन्भेस्टमेन्ट सेक्टरले चाहिँ दिइसकेको छैन। हजुरहरूले 79 को लेभल ब्रेकआउट हुन्छ भने चाहिँ त्यसपछि चाहिँ एउटा गुड र्याली पक्रिन सक्नुहुन्छ। मिनिमम टार्गेट पनि 20 to 25% stock wise चाहिँ मैले भनेका यी ट्रेडिङ स्टकहरूबाट हजुरहरूले इन्भेस्टमेन्ट सेक्टर हेर्न सक्नुहुन्छ है त। आज होटल सेक्टरको रिसेन्ट टाइमको र्याली पनि एकदमै राम्रो देखिएको थियो होइन। अब अस्ति हामीले वेनसडे नै हेर्छौँ भने पनि एकदमै गुड र्याली पक्रेको छ र होटल सेक्टरले पनि यो 5400 को रिजनलाई चाहिँ ब्रेकआउट दिने हो भने चाहिँ हामीले सिधै 5800 आसपासको टार्गेट राख्न सक्ने देखिन्छ अहिलेको लागि। र ओभरअलमा हामीले हेर्छौँ भने यो रिजनमा चाहिँ बिस्तारै अब सपोर्ट लिन खोजेको जस्तो होइन, यो रिजनमा एउटा सिमेट्रिकल ट्रायङ्गलको फर्मेसन हुन खोजेको जस्तो देखिएको छ। सो यो लेभललाई चाहिँ ब्रेक गरेर माथि सस्टेन हुन्छ भने चाहिँ हामीले नेक्स्ट टार्गेट 5800 को लागि चाहिँ सेट गर्न सक्छौँ ओभरअल होटल सेक्टरमा। र होटल सेक्टर हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले स्टपलस सहित ट्रेड लिँदाखेरि चाहिँ अलिकति बेटर हुन्छ।
किनभने एउटा राम्रै पोजिसनमा छन्, माथिल्लै लेभलमा सस्टेन भइराखेको छ होटल सेक्टरको स्टकहरू। अहिलेको लागि तपाईँहरूसँग छ भने चाहिँ 5430 को फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। त्यति बेला नेप्सेको 2200 को रेसिस्टेन्स पनि हिट हुनेछ मार्केटको पोजिटिभ मोमेन्टम क्यारी हुँदा, र यो लेभलबाट सेलिङ सिग्नल्सहरू जेनेरेट हुन्छ भने चाहिँ तपाईँहरूले प्रफिट बुकिङलाई पनि प्रायोरिटीमा राख्नुपर्छ होटल सेक्टरबाट है त। र केडिएलमा हेर्नुहुन्छ भने एकदमै नै म्यासिभ 6.14 पर्सेन्टेजको राइज छ। त्यसपछि चन्द्रगिरी हिल्समा 6 पर्सेन्टेज, टिआरएच बढेको छ 1 पर्सेन्टेजले। ओभरअलमा होटलवाला होटल चाहिँ बढेको छैन है। टिआरएच, एसएचएल, सिटी, ओएचएल जस्ता स्टकहरूमा फ्लक्चुएसन छैन। केडिएल, हाम्रो चन्द्रगिरी यस्तो स्टकहरूमा चाहिँ राम्रै फ्लक्चुएसन देखिएको छ होटल सेक्टरमा। सो हेर्नुहुन्छ भने ओभरअलमा होटल सेक्टरमा चाहिँ तपाईँहरूले अलिकति स्टप लसलाई पनि ध्यान दिएर रिस्क टु रिवार्ड हेरेर क्यालकुलेट गरेर लिँदा चाहिँ बेटर हुन्छ होटल सेक्टर है त। अर्को छ हामीसँग म्यानुफ्याक्चरिङको सेक्टर। म्यानुफ्याक्चरिङमा के देखिएको छ हेरौँ। ल, म्यानुफ्याक्चरिङमा ठिकै छ, सेन्टिमेन्ट्सहरू नराम्रो चाहिँ छैन है। एउटा यो लेभलको रेसिस्टेन्स फेस गरिराखेको छ, यसमा पनि तपाईँहरूलाई क्लियर कट, किनभने ब्याङ्किङ सेक्टरले नै ओभरअल नेप्सेलाई पुस गरिराखेको छ नि त। अहिले त ब्याङ्किङ र्याली एकदमै राम्रो आएर ब्याङ्किङ ओभरअल स्टकहरू भनेको हाई क्याप स्टकहरू छ, उनीहरूले नै 4 पर्सेन्टेजको ओभरअल सेक्टरले नै गेन गरेपछि त एउटा नेप्सेमा गुड मोमेन्टम देखिने भइहाल्यो। र अहिलेको अवस्थामा हजुरहरूले 6600 को ब्रेकआउट, लगभग 100 अङ्क माथिको ब्रेकआउट पछि चाहिँ ओभरअल म्यानुफ्याक्चरिङमा चाहिँ एकदमै एग्रेसिभली बाइङ हेर्नुहुन्छ भने पनि बेटर देखिन्छ। हजुरहरूको लागि फर्स्ट टार्गेट भनेको चाहिँ लगभग 7100देखि 7250 को देखिन्छ ओभरअल। र अहिले चाहिँ अलिकति इन्डिसिजन लेभलमा छ है, यो अप्पर हाई जुन छ यो रिजनलाई रिजेक्ट गरिराखेको छ, तर हामीले अलिकति लार्जर टाइम फ्रेममा हेर्छौँ भने चाहिँ एउटा लोवर बेस बनायो, higher high higher low higher high higher low higher high छ, स्टिल पनि हायर लो मेन्टेन भएर अब नयाँ हायर हाईतिर जान सक्ने मिडियम टाइम फ्रेममा चाहिँ देखिन्छ है त। कुन टाइम फ्रेममा चाहिँ मार्केटले यो लेभलदेखि चाहिँ क्याप्चर गरिराखेको छ भनेर हामीले हेर्छौँ भने ल लगभग 1.5देखि 2 महिनाको टाइम फ्रेममा नयाँ हाईहरू सेट गर्न मार्केट अगाडि बढिराखेको देखिन्छ। भनेपछि ठ्याक्कै अब यही टाइम फ्रेमबाट चाहिँ मार्केटमा बिस्तारै बिस्तारै र्याली सिमिलर नै रेन्जबाट सुरु भएको रहेछ। सो मिडियम टाइम फ्रेममा चाहिँ हामीले 7200 सम्मको चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङबाट चाहिँ ओभरअल टार्गेट राख्न सक्छौँ है त। र लास्ट ट्रेडिङ डेमा हामीले वेनसडेको हेर्छौँ भने जिसिआइएल, सिबम, एचडिएल जस्ता स्टकहरूले गेन दिएका छन्, धेरै ठुलो गेन छैन। घोरै सिमेन्टमा 1.26 पर्सेन्टेजको गेन छ भने बिएनएलमा 2 पर्सेन्टको गिरावट देखिन्छ, युएनएल घटेको छ, सोना र सर्वोत्तम पनि एक एक रुपियाँ जस्तो चाहिँ घटेका छन्। ओभरअलमा सेन्टिमेन्ट्सहरू ठिकै छ, नराम्रो देखिएको छैन, तर अलिकति कन्फर्मेसन हजुरहरूले वेट गर्नुहुन्छ भने एकुमुलेसनमा चाहिँ जान सकिने नै एरिया हो यो, तर अलिकति कन्फर्मेसन वेट गरेर लिने मान्छेहरूले अबको 100 पोइन्ट्सको इन्क्रिमेन्ट पछि सस्टेन होस् अनि लिनुहुन्छ भने चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा एकदमै राम्रो देखिएको छ है त। अर्को छ हामीसँग अदर सेक्टर है। ल, अदर सेक्टरमा के कस्तो भइराखेको छ हामीले हेरौँ। अदर सेक्टरमा हेर्नुहुन्छ भने पुरै सेन्टिमेन्ट रिसेन्ट टाइमको एकदमै सर्ट टर्म ट्रेड अवस्थामा हेर्ने हो भने चाहिँ एउटा बियरिस सेन्टिमेन्ट थियो, त्यसलाई ब्रेक गरेको छ है। धेरै स्टकहरू पनि छैनन् यहाँ, एचआरएल छ, एमकेसिएल छ, एनआरआइसी, एनआरएम, एनटिसी, एनडब्लुसिएल जस्ता स्टकहरू पर्छन् अदर सेक्टरमा। र अदर सेक्टरले रिसेन्ट टाइममा जुन आफ्नो बियरिस ट्रेन्ड लाइन छ त्यसलाई ब्रेक गरेको छ र टेस्ट पनि गरेको छ। भनेपछि अहिले हामीले अब 1700 को रिजन चाहिँ अब धेरै तल छैन है, लगभग 40 to 45 points अबोभमा चाहिँ क्लोजिङ दिन्छ भने हामीले इजिली 1800 को फर्स्ट टार्गेट र 1860 आसपासको यो रिजनको चाहिँ सेकेन्ड टार्गेट राखेर अदर सेक्टरमा हेर्न सकिन्छ। र अदर सेक्टरमा ट्रेडको लागि कस्तो खाले स्टकहरू स्टप लस राखेर हेर्न सकिन्छ भन्नुहुन्छ भने एमकेसिएललाई हेर्न सकिन्छ, एनआरएममा हेर्न सकिन्छ, एनडब्लुसिएलमा हेर्न सकिन्छ, अलिकति लो क्याप स्टकहरू है। र अलिकति तपाईँहरूले मिडियम टाइम फ्रेमको इन्भेस्टमेन्टलाई हेरिरहनु भएको छ भने हामीसँग एचआरएल छ अदर सेक्टरबाट, एनआरआइसी छ, एनटिसी छ जुनको एकदमै प्रफिटहरू पनि एकदमै धेरै नै छ, एकदमै फन्डामेन्टल गुड स्टक छ होइन। सो त्यस्तो स्टकहरूलाई चाहिँ तपाईँहरूले अदर सेक्टरबाट इन्भेस्टमेन्टको लागि हेर्न चाहिँ सक्नुहुन्छ है। प्रफिट पार्किङ भन्छु नि म, प्रफिट पार्किङको लागि हेर्न सकिने खालको स्टकहरू हो अदर सेक्टरको यो तिनवटा चाहिँ। अर्को छ हाइड्रो पावर सेक्टर। हाइड्रो पावरको र्याली कहिले आउला भनेर धेरै नै मेसेजेसहरू आइराखेको हुन्छ है। र हाइड्रो पावरमा पनि रिसेन्ट टाइममा हेर्नुहुन्छ भने चाहिँ के छ, एउटा जुन यो लेभलको ट्रेन्ड थियो त्यसलाई चाहिँ ब्रेक गरेको छ र अब अर्को रेसिस्टेन्स R1 मा पुगेको छ भनौँ हामीले है। ओभरअलमा हेर्नुहुन्छ भने एउटा ट्रेन्ड लाइनको जुन हाम्रो बियरिस ट्रेन्ड लाइन छ त्यसको रेसिस्टेन्स लेभल हिट गरिराखेको छ, त्यो टार्गेटलाई हिट गरिराखेको छ। भनेपछि हाम्रो हाइड्रो पावर सेक्टरको लागि ओभरअल इम्पोर्टेन्ट हर्डल भनेको 2550 को लेभल, अहिलेको रिजनबाट लगभग लगभग 40 पोइन्ट्स माथि चाहिँ यसको एकदमै इम्पोर्टेन्ट, आज मार्केटमा त्यो लेभलसम्म पुगेको पनि हो, सस्टेन गर्न नसकेर अलिकति तल आएको छ है ओभरअलमा हामीले हेर्छौँ भने। र यो रिजनलाई चाहिँ अब हाम्रो अपकमिङ सन्डे, मन्डे, ट्युजडेतिर ब्रेकआउट हुन्छ भने फेरि पनि हामीले ओभरअलमा टार्गेट भनेको चाहिँ 2700देखि 2800 हाइड्रो पावरमा राख्न सक्छौँ। ओभरअलमा क्यारी राम्ररी नै गरेर लान सक्ने पोसिबिलिटिज बोकेको सेक्टर हो हाइड्रो पावर भनेको होइन। अब बजेटमा नि कति कुराहरू इन्क्लुड भएर आउँछ, सो अब बिस्तारै क्वार्टर फोरको रिपोर्टहरू पनि सुध्रिँदै आउँछ। सो तपाईँहरूलाई मन लागेको स्टकहरू चाहिँ एकुमुलेसन जोनमा है। हाइड्रो पावर यो लेभलमा हुँदा पनि कति स्टकहरू लो क्याप या मिड क्याप खाले स्टकहरू यो लेभलमा पनि छन्। सो त्यस्तो स्टकहरूलाई पनि ट्र्याक गर्नुहोस्। अर हाइड्रो पावर सेम लेभलमै सस्टेन हुँदा सिमिलर प्याटर्न बनाएर यसरी मजाले एकुमुलेट भएर बसिराखेको स्टकहरू छन् भने त्यस्तो स्टकहरूलाई पनि ट्र्याक गर्नुहोस्। जस्तै अब यो हायर लेभलमा पुगेको स्टक छ भने चाहिँ कुनै त्यो स्टकमा चाहिँ यसको लोवर बेस रिजनलाई हजुरहरूले स्टप लस मानेर हाइड्रो पावरको लो क्याप स्टकहरू माथि नै हुन्छन्, त्यस्तो स्टकहरूमा पनि ट्रेड लिन सक्नुहुन्छ है त। र हाइड्रो पावरको पनि मोमेन्टम त्यति नराम्रो चाहिँ छैन, स्टक वाइज राम्रै गेन दिइराखेको छ। जस्तै बिएनएचसीले 10% हानेको थियो, अर्को मान्डुले 5% लगाएको थियो, इएचपिएलमा पनि 5% थियो, एएचएलमा हेर्नुहुन्छ भने त्यहाँ पनि हामीले 5% देखेका थियौँ भने रिद्धिमा पनि 4%को ओभरअल वृद्धि थियो है त। र गिरावटमा पनि हाइड्रो पावर नै अगाडि छ अहिलेको अवस्थामा हेर्छौँ भने यहाँनिर एमएलबिएस बाहेक होइन, एमबिजेसी हेर्नुहुन्छ भने, पिपिएल हेर्नुहुन्छ भने, आरएफपिएल, एनएसडिएल जस्ता जुन स्टकहरूमा अस्तिको लास्ट मोमेन्टम ट्युजडेको दिन सर्किट लेभलको कारोबार भएको थियो त्यो स्टकहरूमा चाहिँ वेनेसडे अलिकति प्रफिट बुकिङहरू भएको देखिन्छ। भनेपछि ओभरअल हाइड्रो पावरको सेक्टर पनि त्यति नराम्रो देखिएको छैन, एउटा ट्रेन्ड लाइनमा गएर टेस्ट गरिराखेको छ। यो रिजनमा अलिकति पोजिटिभ सेन्टिमेन्ट्स आएर अब ब्याङ्किङ सेक्टर अलिकति बुकिङ भएपछि फेरि पनि अब अरू सेक्टरहरूमा मोमेन्टम क्यारी हुन्छ। सो हाइड्रो पावरमा अलिकति क्यास फ्लो इन्जेक्ट भएर गुड भोल्युम होइन, यस्तो क्यान्डल स्टिकहरूलाई चाहिँ डोमिनेट गरेर चाहिँ हामीले केही नभए पनि 2550को ब्रेकआउट देख्छौँ भने चाहिँ मिनिमम पनि टार्गेट 2660देखि 70को सेट गरेर हामी हाइड्रो पावरमा पनि हिँड्न सक्छौँ है त। अर्को छ हामीसँग दुईटा मात्रै स्टक भएको सेक्टर ट्रेडिङ सेक्टर छ है। ल हामीले ट्रेडिङ सेक्टरमा अहिले के देखिराखेको छौँ, ओभरअल सेन्टिमेन्ट ठिक छ, पोजिटिभ सेन्टिमेन्टै छ, मजाको साइडवेजमा छ। यो रिजनलाई हजुरहरूले मजाले एकुमुलेसन पाराले पनि हेर्न सक्नुहुन्छ। हामीले अनब्यालेन्स भोल्युममै ट्र्याक गर्छौँ भने पनि यहाँनिर मजाले हेर्नुहोस् त, साइडवेज एकुमुलेसन मजाकै छ, lower base accumulation, higher high higher low higher high higher low higher high बनाएपछि चाहिँ सेम वेमा मजाले नै सस्टेन भएको छ। सो ओभरअल दुइटै स्टकहरू एकदमै ऱ्यापिड ग्रोथ दिन सक्ने स्टकहरू छन् है। एसटिसी पनि एकदमै मिनिमम किता भएको छ, बिबिसी पनि एकदमै मिनिमम किता छ। क्यापिटल गेनको हिसाबले हेर्नुहुन्छ भने ओभरअलमा ट्रेडिङ सेक्टर पनि राम्रो छ। कन्टिन्युस दुईटा मात्रै स्टक छन्, सर्किट हान्न थालेपछि नन स्टप लगभग लगभग तपाईँहरूलाई पहिलाको गेनहरू पनि हेर्नुहुन्छ भने विदिन भेरी लेस टाइम यसले चाहिँ अल टाइम हाई छोएको सेक्टरमा पर्छ क्या। लगभग तपाईँहरूको 152 डेजमा चाहिँ यसले ओभरअल आफ्नो अल टाइम हाई पुगेको रहेछ। कति पर्सेन्टेजको गेन दिएको छ भन्नुहुन्छ भने ओभरअल लोदेखि हेर्छौँ भने हामीले लगभग लगभग 543% होइन, लगभग लगभग 150 दिनभित्र दिएको रहेछ भनेपछि एकदमै नै राम्रो इन्ट्रेस्टिङ वेमै बढेर जाने खालको सेक्टर हो। सो यो वेको चाहिँ ब्रेकआउट दिन्छ भने यसको लागि फेरि नेक्स्ट रेसिस्टेन्स भनेको सिधै नै 33% अपमा हुन्छ भनेपछि एकदमै नै राम्रो सेक्टर छ। आज इन्भेस्टर हजुरहरूले अलिकति होइन प्रफिट पार्किङको लागि हेर्नुहुन्छ भने चाहिँ यो सेक्टर पनि एकदमै राम्रो छ। एकदमै माथिल्लो रिजनमा बस्ने, अलिकति महँगो छन् स्टकहरू होइन। बिबिसी लगभग 3700मा ट्रेड भइराखेको छ, एसटिसी लगभग 4300मा ट्रेड भइराखेको छ। तर ओभरअलमा चाहिँ गुड क्यापिटल गेनहरू चाहिँ दिन सक्ने सेक्टरको रूपमा हजुरहरूले ट्रेडिङ स्टकहरूलाई होइन ट्रेडिङ सेक्टरलाई हेर्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा हेर्नुहुन्छ भने यो स्टिल एकुमुलेसन जोनमै देखिन्छ, साइडवेज मोमेन्टम ठिक छ, त्यति झर्न मानेको चाहिँ छैन जस्तो देखिन्छ अहिलेको लागि। ट्रेडिङ सेक्टर एकदमै एग्रेसिभली ड्रप नै हुन्छ भने पनि अहिलेलाई लगभग हाम्रो 2400को रिजनभन्दा बिलो चाहिँ आउन गाह्रो देखिन्छ ट्रेडिङ सेक्टरलाई है त। एसटिसी 6 रुपियाँ बढेको थियो लास्ट ट्रेडिङ डे भने बिबिसीमा 50 रुपियाँको गिरावट छ, 1.32%ले चाहिँ बिबिसी झरेको देखिन्छ। अर्को भनेको नन लाइफ इन्सुरेन्स छ हामीसँग, हेरौँ ल। नन लाइफ इन्सुरेन्समा के देखिन्छ? नन लाइफ इन्सुरेन्सले आफ्नो रेसिस्टेन्स हिट गरेको छ, धेरै जस्तो स्टकहरू पनि ठ्याक्क R1मा गएर ड्रप दिएको छ। अब हजुरहरूले रिसेन्ट ट्रेड हेर्दै हुनुहुन्छ भने कि त 10,500को लेभल कुर्नु पर्यो एज अ फ्रेस ट्रेडर है, कि त 11,150को लेभललाई चाहिँ ब्रेक गर्छ भने हामीले 11,700सम्मको चाहिँ नन लाइफ इन्सुरेन्सहरूमा टार्गेट राखेर हिँड्न सकिन्छ। एसआइसिएल र एसएलआइसीमा सर्टेन लेभलको वृद्धि देखिन्छ र ओभरअलमा हजुरहरूले ट्रेड पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने चाहिँ यो रिजनतिर आइसकेपछि एकुमुलेसन हेर्दाखेरि बेटर अर यसको ब्रेकआउट भइसकेपछि लिँदाखेरि चाहिँ बेटर हुन्छ है त।
एनआईएलमा सबैभन्दा धेरै गिरावट छ। एनआईसीएल पनि लगभग 1 पर्सेन्टेज, आइजिआई, एसजिआइसी जस्ता स्टकहरू लगभग 3 टु 4 रुपिसको ड्रप देखिन्छ है त। अर्को छ हामीसँग अब लाइफ इन्सुरेन्सको sector. Life insurance non life भन्दा अलिकति तल्लै रिजनमा सस्टेन भइराखेको छ, तर इन्डेक्सले सिमिलर लेभलको प्राइस रेन्जहरू देखाएको छ है। लाइफ इन्सुरेन्समा हेर्नुहुन्छ भने आफ्नो रेसिस्टेन्स लेभल 1लाई ब्रेक गरेर एउटा टेस्ट लिइराखेको छ। नेक्स्ट टार्गेट भनेको लाइफ इन्सुरेन्सको 11,000को लेभल देखिन्छ। अलिकति रिस्क टु रिवार्ड कम्पेयर गर्नुहुन्छ भने यसरी आफ्नो ट्रेन्ड लाइन सपोर्टमा आएर फर्किएको छ। सो रिस्क चाहिँ अलिकति कम देखिन्छ इन कम्पेरिजन नन लाइफमा है। नन लाइफ अब माथि नै सस्टेन भइराखेको छ, एकदमै गुड सस्टेन देखाइराखेको छ। सो ओभरअल प्लेहरू एकदमै गुड आउन सक्छ। स्टप लस ट्रेड लिनुहुन्छ भने नन लाइफ इन्सुरेन्स हेर्नु होला दुईटा सेक्टरमा चाहिँ। विथआउट स्टप लस ट्रेड गर्न चाहनुहुन्छ, एभरेजिङको फन्डाहरू युज गर्न चाहनुहुन्छ भने चाहिँ सर्टेन लेभलमा पर्सेन्टेज बेसिसमा हजुरहरूले लाइफ इन्सुरेन्सको प्ले पनि हेर्न सक्नुहुन्छ है। एनएलआइसी 1 पर्सेन्टेजले ओभरअल ग्रोथ देखाएको छ। अनि एसएनएलआई, आइएलआई जस्ता स्टकहरू 2 टु 4 रुपिससम्म बढेको देखिन्छ है। सबैभन्दा धेरै गिरावट पिएमएलआईले फेस गरेको छ, 2.3 पर्सेन्टेजको गिरावट छ। एएलआइसिएलमा हेर्नुहुन्छ भने लगभग 1.99 पर्सेन्टेजको गिरावट देखिन्छ। एचएलआईमा हेर्नुहुन्छ भने 1.69 पर्सेन्टेजको गिरावट। त्यसै गरी एनएलआइसिएल, सिएलआई, आरएनएलआई, एसआरएलआई जस्ता स्टकहरूमा पनि सर्टेन लेभलको चाहिँ गिरावट देखिन्छ। सो ओभरअलमा हजुरहरूले विथआउट स्टप लस एभरेजिङ गर्दै म बाई गर्छु भन्नुहुन्छ भने लाइफ इन्सुरेन्स हेर्ने, विथ स्टप लस मजाले अलिकति रिस्क लिँदै मजाले ट्रेड गर्छु भने नन लाइफ हेर्न सक्नुहुन्छ है त। अर्को अलिकति अब बढ्न बाँकी, बढ्न स्पेस भएको सेक्टर छ अर्को पनि डेभलपमेन्ट ब्याङ्क होइन। फाइनेन्स पनि ठिक्क आफ्नो रेसिस्टेन्स लेभलतिर आइसकेको छ र अब नयाँ रेकर्डहरू होइन ब्रेकआउट दिएर सस्टेन गरेको छ। जस्तै फाइनेन्सले एउटा ब्रेकआउट दिएर सस्टेन गर्यो, डेभलपमेन्ट ब्याङ्कले चाहिँ त्यो लेभलको ब्रेकआउट दिन सकेको छैन होइन। सिमिलर छ नि चार्ट प्याटर्न हामीले हेर्छौँ भने दुइटैमा एसेन्डिङ ट्रायङ्गल प्याटर्नको फर्मेसन छ। ओभरअल हामीले गेनहरू त एकदमै नै गुड गेन्सहरू पाउन सक्छौँ है। यस्तो बेला चाहिँ अब हामीले यसको चाहिँ अब हामीले मिनिमम पनि यसरी टार्गेटहरू अब मिडियम टाइम फ्रेमको टार्गेटहरू 5500 सम्मको सेट गर्न सकिन्छ। ओभरअल हामीले डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स हेर्छौँ भने र डेभलपमेन्ट ब्याङ्कमा रिसेन्ट टाइममा एक्टिभ भोल्युम अझै आइराखेको छैन क्या। जुन एक्टिभ भोल्युम मेजर एक्टिभली भोल्युमहरूको प्ले आउनुपर्ने हो त्यो लेभलको भोल्युमहरू आइराखेको छैन। हजुरहरूले as a investor, as a trader, as a mid टाइमको लागि इन्भेस्टमेन्ट सबै हेर्न सक्ने फिल्ड चाहिँ डेभलपमेन्ट ब्याङ्क पनि हो, किनभने फन्डामेन्टल स्ट्रङ स्टकहरू पनि छन् डेभलपमेन्ट ब्याङ्कमा। अलिकति लो क्यापको फन्डामेन्टल राम्रो भएको स्टकहरू हेर्नुहुन्छ भने गुड रिटर्न दिन सक्छ डेभलपमेन्ट ब्याङ्कले। ओभरअलमा एउटा राम्ररी एउटा फ्ल्याट रेसिस्टेन्स क्रिएट गरेर मजाको एसेन्डिङ ट्रायङ्गल बनाइसकेको छ। हजुरहरूले यसको ब्रेकआउट हुन्छ भने चाहिँ फर्स्ट टार्गेट 4800को सेट गर्नु होला, सेकेन्ड टार्गेटको लागि 5400को सेट हुन्छ। सो ओभरअलमा हजुरहरू एकुमुलेसनमा जान सक्ने सेक्टरको रूपमा मैले डेभलपमेन्ट ब्याङ्कलाई पनि देखाएको छु र देखेको पनि छु। सो हजुरहरूले चाहिँ यो लेभलको चाहिँ टार्गेट राखेर केही नहुँदा पनि 20% जस्तो चाहिँ डेभलपमेन्ट ब्याङ्कमा युज गर्न सक्नुहुन्छ है। एमएनबिबिएल, एनएबिबिसी, एसएडिबिएल, केएसबिबिएल जस्ता स्टकहरूमा हामीले हेर्छौँ भने 1 पर्सेन्टेजभन्दा माथिको राइट छ। सिन्धु, एसएपिडिबिएल, एमएलबिएल, एमडिबी, सिओआरबिएल जस्ता स्टकहरूमा चाहिँ हामीले लगभग 0.5 देखि सबैभन्दा धेरै गिरावट चाहिँ सिन्धुमा देखिएको छ, लगभग 2 पर्सेन्टेजको गिरावट छ है त। So as a investor, as a trader हजुरहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मजाले लिन सक्नुहुन्छ। एज अ ट्रेडर हजुरहरूले 4200को ब्रेकआउट सस्टेन हुन्छ भने चाहिँ मजाले लिन सक्नुहुन्छ। 4800को टार्गेट हुन्छ हाम्रो डेभलपमेन्ट ब्याङ्कको ओभरअल सेक्टरमा है त। र रिसेन्ट टाइममा एकदमै गुड र्याली पक्रेको सेक्टर माइक्रो फाइनेन्स ठ्याक्कै आफ्नो रेसिस्टेन्स लेभलमा पुगेर होइन एउटा जुन सेलिङ जोन छ त्योभन्दा अलिकति तल्लैबाट प्रफिट बुकिङ भयो। R1 मजाले नै तोड्यो, R2 मजाले नै तोड्यो। सो हजुरहरूले अब के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ 4390को लेभल है, याद गर्नु होला यो लेभलहरू अहिलेको रिजनबाट चाहन्छु 200 पोइन्ट्स डाउन छ। यो लेभलको टेस्ट गर्न आउँछ हाम्रो माइक्रो फाइनेन्स सेक्टर भने तपाईँहरूले बाइङ अपर्च्युनिटीको रूपमा अहिलेलाई माइक्रो फाइनेन्समा हेर्न सक्नुहुन्छ है। ठिक्क आफ्नो ट्रेन्ड लाइनको रिजन पनि टेस्ट हुन्छ। सो बिस्तारै एकोमुलेसन गर्न सकिन्छ होइन। स्टकहरू मिस भइराखेको थियो, एउटा राम्रो र्याली पक्रेर गएको थियो। यो रिजनमा हामीले के देखाएका थियौँ, यसमा इन्भर्टेड हेड एन्ड सोल्डर ठ्याक्क लाएर त्यसको टार्गेट मिट गर्यो। टार्गेट मिट गरेसँगै अलिकति प्रफिट बुकिङहरू आएको छ। सो अहिलेको लागि क्लियर कट हामीले वेट गर्न सक्ने एरिया भनेको चाहिँ यो रिजनतिर आउँछ भने हामीले बाइङको लागि हेर्न सकिन्छ। त्यस्तो हुँदैन, अलिकति एग्रेसिभ मोमेन्टमहरू देखाउँछ, 4650को लेभललाई पनि ब्रेक गरेर माथि नै सस्टेन हुन्छ भने चाहिँ हामीले नेक्स्ट टार्गेट 5100को लेभललाई सेट गरेर हामीले माइक्रो फाइनेन्स हेर्न सकिन्छ है त। सो फन्डामेन्टल्ली राम्रो भएको अलिकति मिड क्याप खाले स्टकहरू हेर्नुहुन्छ भने चाहिँ एज अ इन्भेस्टर चाहिँ माइक्रो फाइनेन्समा एकदमै राम्रो अपर्च्युनिटी छ। सो त्यसलाई ग्र्याब गर्न सक्नुहुन्छ।
अब रिसेन्टली आएको हाम्रो सामुदायिक लघुवित्त कन्टिन्युस 10% लगाइराखेको छ। विन लघुवित्त 5%ले बढेको छ। केएमसिडिबी पनि 5%ले बढेको छ हैन। आइएलबिएस, समता जस्ता स्टकहरू पनि लगभग लगभग 1.6 देखि 4.8 पर्सेन्टेजसम्मको वृद्धि देखिन्छ है त। र मेजर गिरावट आएको स्टकहरू माइक्रो फाइनेन्सबाट हेर्छौँ भने एमएलबिएसमा छ, समाज लघुवित्त घटेको छ 5 पर्सेन्टेजले, आत्मनिर्भर एएनएलबी घटेको छ 4.6 पर्सेन्टेजले हैन। अर्को युएलबिएसएल, हिमालयन लघुवित्त, सपोर्ट माइक्रो फाइनेन्स, एसएबिएसएल जस्ता स्टकहरू सबै 3 पर्सेन्टेज भन्दा बेसीले घटेको देखिन्छ है त। र ओभरअलमा हामीले माइक्रो फाइनेन्समा चाहिँ यो रिजन आउँछ भने अब बिस्तारै एकुमुलेसनमा जान सकिन्छ भन्ने पर्सपेक्टिभले माइक्रो फाइनेन्सको एज अ होल सेक्टरलाई नै हेर्न सकिन्छ। स्टक लो क्याप छ, माथिल्लो रिजनमा छ भने त्यस्तोलाई भन्दा पनि हजुरले एज अ इन्भेस्टर चाहिँ सिमिलर लेभलको है, अब माइक्रो फाइनेन्स लोवर बेस रिजनदेखि लगभग 40-45% बढेको रहेछ, सिमिलर काइन्ड अफ स्टकहरू त्यसरी हजुरहरूले ट्र्याक गर्दाखेरि चाहिँ एकदमै बेटर हुन्छ। अरू भनेको अब प्रमोटर सेयर्सबाट एनआइएमबीको प्रमोटर सेयर्समा 4 पर्सेन्टेजको राइज छ। म्युचुअल फन्डहरूको पर्फर्मेन्स ठिकै नै भयो। एसएफई इएफमा चाहिँ हामीले 5 पर्सेन्टेजको वृद्धि देख्छौँ। एलयुकेमा पनि 4 पर्सेन्टेजको वृद्धि छ। कर्पोरेट डिभेन्चरहरूले ठिकै पर्फर्मेन्स गर्यो, त्यस्तो नोटिसेबल पर्फर्मेन्स देखाएन। गभर्मेन्ट बोन्ड हेर्नुहुन्छ भने लगभग 1 पर्सेन्टेजको ओभरअल ड्रप देखिन्छ है त। सो हामीले ओभरअल सबै सेक्टरहरूको कुरा गऱ्यौँ अहिलेको अवस्थामा। ब्याङ्किङ सेक्टर अब इन्डेक्स आफ्नो हिट गर्नको लागि अब 4 पर्सेन्टेज जतिको राइज छ, त्यसपछि एउटा रेसिस्टेन्स लेभल हिट हुने देखियो। डेभलपमेन्ट ब्याङ्क एउटा बाइङ जोनमै छ, फाइनेन्स सेक्टर बाइङ जोनमै छ। हाइड्रो पावरमा अब सर्टेन लेभलको रेसिस्टेन्स देखियो, एउटा ट्रेन्ड लाइन, त्यो ट्रेन्ड लाइनको ब्रेक गरे सँगसँगै हामीले इन्ट्री लिन सकिन्छ। अहिलेबाट हामीसँग पनि छ हाइड्रो, हामीले पार्टिसिपेट गरि नै राखेका छौँ, स्टिल पनि प्रफिटमै छ। अब टार्गेट लेभलहरू हिट गरोस्, त्यसपछि मजाको अरू स्टकहरूमा पनि मोमेन्टम देखियो भने हाइड्रोमा पनि इन्ट्री गर्न सकिन्छ। फाइनेन्स सेक्टरको स्टकहरूमा पनि पार्टिसिपेसन छ। माइक्रो फाइनेन्सहरू रिसेन्टली बुक भएको, फेरि यसको ब्रेकआउट देखिन्छ भने बाई गर्न सकिन्छ, होइन भने हामीले यो रिजन कुर्न सकिने अवस्था देखियो। र लाइफ इन्सुरेन्समा अलिकति रिस्क नलिने मान्छेहरूले मजाले एभरेजिङ हिसाबले हेर्छु भन्नुहुन्छ भने 20, 25, 30 त्यसरी पर्सेन्टेज वाइज बाई गर्न सकियो। नन लाइफमा विथ स्टप लस, होटल सेक्टरमा विथ स्टप लस, अदर सेक्टरमा मोमेन्टम देखिएको छैन। मोमेन्टमको ब्रेकआउट स्टकहरूको क्यारेक्टर जज गरेर हजुरहरूले इन्ट्री गर्न सक्नुहुन्छ है त। सो ओभरअल हामीले स्टक वाइज सेक्टर वाइज त्यही नै देखियो अहिलेको लागि। सो मोमेन्टम राम्रो छ। ओभरअल हामीले नेप्सेलाई पनि हेर्छौँ भने नेप्सेको मोमेन्टम पनि नराम्रो छैन, एकदमै नै गुड वेले गइराखेको छ। आज त अब 2130 अबोमा सस्टेन भएको छ होइन। विकली टाइम फ्रेममा हामीले के देखिराखेको छौँ मार्केटमा रिसेन्टली भन्नुहुन्छ भने विकली टाइम फ्रेममा चाहिँ यो 2130 को लेभल जुन छ यो लेभलमाथि चाहिँ क्लियरली एउटा क्यान्डल सस्टेन हुनै सकेको छैन क्या। सबै क्यान्डलहरू हेर्नुहुन्छ भने साडोवाला छ। सो यसपालि चाहिँ मार्केट योभन्दा माथि पनि ठ्याक्क यसरी टक्क लाएर एउटा राम्रो क्यान्डल स्टिक सस्टेन हुन्छ भने नेक्स्ट टार्गेट हामी 2300 को रिजनको सम्म चाहिँ एक्सपेक्ट गर्न सकिन्छ है त। र हिजोको अब सेक्टर वाइज हामीले सरी स्टक वाइज हामीले भिडियो हालिराखेको अवस्थामा चाहिँ टप 5 टर्नओभर आएको स्टकहरूलाई हेरिदिनु न भन्नुभएको थियो होइन। टप 5 टर्नओभर आएको स्टकहरू अब त्यस्तो अहिलेको लागि एकदमै ट्रेडर फ्रेन्डली खाले स्टकहरू चाहिँ छैनन्, त्यही पनि हामी वाच गरौँ है त। ल अब एनएमएल बिबिएलमा हामीले अहिलेको अवस्थामा हेर्छौँ भने यो त विकली टाइम फ्रेम भयो। अब रिसेन्टली होइन हाम्रो मिरमिरे लघुवित्तसँग मर्जरमा गइसकेपछि आजको क्यान्डल हेर्नुहुन्छ भने अब यसलाई चाहिँ सेलिङ क्यान्डल स्टिक नै मानिन्छ है। त्यस्तो गुड फन्डामेन्टल अब ओभरअलमा ठिकै नै छ होइन। मिड क्याप खाले स्टक हो, ओभरअल एभरेज लघुवित्तको रूपमा हामीले हेर्न सक्छौँ। एउटा प्राइसको हिसाबले लोवर रिजनमै छ, एउटा क्यापेबल अलिकति माथि लाग्न सक्ने पोसिबिलिटिजहरू चाहिँ छ, तर यो भनेको हामी लागि clear cut selling candle stick हो। अब एउटा गुड भोल्युमले नै पुस गरेर सर्टेन लेभलमा लाने हो भन्ने छुट्टै कुरा हो, नभए चाहिँ एज अ क्यान्डल स्टिक हामीले हेरौँ। अब बाइङ सेलिङ के छ, बाइङ सेलिङमा पनि हेर्नुहुन्छ भने मेजर साइड स्टिल सेलिङमा देखिएको छ। सो अलिकति एग्रेसिभ बाइङ प्रेसर्सहरू जेनेरेट भएर एउटा पुस गर्न खोजिन्छ भने त्यस्तो बेला पार्टिसिपेट गर्नु, होइन भने टेक्निकल्ली चाहिँ अहिले यो स्टकमा बाई देखिएन है त। अर्को पिएफएल भन्नुभएको छ। पिएफएल एउटा गुड राइज पछि एउटा फलमा छ। हजुरहरूले बाई गर्नै चाहनुहुन्छ भने पनि 730 को रिजनभन्दा माथि सस्टेन होस् अनि लिँदाखेरि बेटर हो। अहिले यो रिजनमा लिनुहुन्छ भने चाहिँ 620 को रिजनलाई स्टप लस राख्नै पर्छ। सो ओभरअलमा विथआउट स्टप लस ट्रेड लिने मान्छे हुनुहुन्छ भने तपाईँहरूलाई दुःख पनि दिन सक्छ होइन। सो अब हावातालमा किनेर चाहिँ भएन, विथआउट स्टप लस लिनुहुन्छ भने चाहिँ तपाईँहरूलाई मेरो रेकमेन्डेसन छैन यो स्टकमा बाईमा। विथ स्टप लस लिनुहुन्छ भने चाहिँ यो रिजनको ब्रेकआउट भएर सस्टेन भइसकेपछि चाहिँ 850 सम्मको टार्गेटमा हेर्न सक्नुहुन्छ है त। अर्को हामीसँग सिएचडिसी छ। सिएचडिसीले एकदमै राम्रो पर्फर्मेन्स दिइराखेको छ रिसेन्ट टाइममा, फन्डामेन्टल पनि राम्रो स्टक हो। तपाईँहरूको लागि यसमा चाहिँ फर्स्ट टार्गेट 890 को छ, त्यो रिजन पनि विथ भोल्युम सस्टेन हुन्छ भने चाहिँ 1000को लेभलमा टार्गेट बनाएर हिँड्न सकिन्छ। यो लेभलमा रिजेक्सन देखियो भने चाहिँ फ्रेस इन्ट्री नगर्दा बेटर है। एफएमडिबिएलमा पनि राम्रो भोल्युम छ, ओभरअल एकोमोडेसन्सहरू ठिकै देखिएको छ। अब पर्सिको ट्रेडिङ डेमा पनि 735 अबोभ सस्टेन हुन्छ भने 800को इजी टार्गेट राखेर हजुरहरूले बाइङको लागि हेर्न सकिन्छ। रिसेन्ट टाइमको भोल्युमहरू एकदमै नै राम्रो देखिएको छ, ओभरअल फन्डामेन्टल पनि राम्रो छ। ओभरअल हामीले मिड क्याप स्टकको लागि चाहिँ यो फर्स्ट माइक्रो फाइनेन्सलाई कन्सिडर गर्न सकिन्छ है त। अर्को नोबेल ब्याङ्क छ है। अब ब्याङ्कहरूको एकदमै गुड प्रफिट जेनेरेट गर्ने स्टक हो, एकदमै लार्ज क्याप स्टक हो यो होइन। रिसेन्ट टाइमको प्रफिटहरू ठिक छ। यसको लागि तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको चाहिँ अब 535 to 40 को रिजन छ, ठ्याक्कै आर वानमा बसेको छ है। रेजिस्टेन्स ब्रेक गर्यो, त्यसपछिको अर्को टार्गेट जुन थियो त्यो लेभलमा गएर बसेको छ। यो रिजनबाट हेभी सेलिङ प्रेसर्सहरू आउँछ भने मात्रै बुक गर्ने हो, नभए तपाईँहरूले 540को चाहिँ सेकेन्ड टार्गेट अब सेट गरेर नोबेलमा हिँड्न सक्ने अवस्था देखिन्छ। एनआइसी एसिया अब विभिन्न न्युजहरूले जसरी ड्र्याग भएको थियो त्यसरी नै रिकभरी दिइराखेको छ होइन। रेसिस्टेन्स 1 मजाले भत्कायो, रेसिस्टेन्स 2 मजाले भत्काएको छ। यसको लागि आर थ्री भनेको 480को रिजन देखिएको छ अहिलेको लागि है त। ल अहिलेको लागि अब यति नै भयो। ओभरअल सेक्टर वाइज पनि स्टकहरूको पर्फर्मेन्स राम्रै देखिएको छ र तपाईँहरूको अरू केही पनि क्वेरिजहरू छ भने चाहिँ यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। हामी पर्सिको भिडियोमा हजुरहरूको सबै क्वेरिजहरू इन्क्लुड गर्नेछौँ र अरू केही पनि क्वेरिजहरू छ हामीसँग ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले यो क्लोज ग्रुप नम्बरमा चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। Happy trading everyone.